हिजो दुई ठाउँ चुनाव हार्दा कुन धाराबाट भए? त्यही धाराबाट, दिल्ली धारा। हेर्दाखेरि दुई तीन दल चार दल देखिन्छन्, मूल त यी एकै दल हुन् नि। फुटबल टिम एउटै हो, खेल्दाखेरि दुई टिम बनेर खेलेका मात्रै हो। घर साँडे वन बिरालो भन्छ, घरमा चाहिँ साँड हुने। अनि बिरालो जङ्गलमा टाढा गयो, एउटा मानिसकी श्रीमती पहिला गइछ, अनि साथीभाइले अलि लठेब्रो लठेब्रो खालको रहेछ, अनि त्यो त्यसको श्रीमानलाई भन्छन्, ए तेरी श्रीमती त पहिलो गइछ, किन पहिलो गई? के भयो त पहिलो गएर केही बिग्रेकै छैन नि, मसित खिचे फोटो छँदैछ भन्थ्यो अरे। अब यहाँ नोटमा चुचे नक्सा राखेर उहाँ जग्गा गइसक्यो थाहा छैन, अनि यिनीहरू चित्त बुझ्छन्, ए मसित खिचे फोटो छँदैछ। अनि केपी र प्रचण्डको सक्रियतामा उपेन्द्र यादवको पार्टी फुटो। अब यो पार्टी तोड्ने अर्को फेरि माधव नेपाल बसिरहेको छ, साँझ बिहान भएको छ अरे फुट्नका लागि। अब भ्याउँछ कतिखेर भ्याउँछ? यो माधव नेपाल त उसैको मान्छे हो, थर मात्रै नेपाल हो, अरू सबै भारतै हो उसको त। हरेक पार्टी फुटेर अब काङ्ग्रेस फुटेपछि चाहिँ व्यवस्था छन्। एमाले फुटो, माओवादी फुटे, अब घन्टी पनि फुट्ला। नेपाली 100को नोटमा नेपालको चुच्चे नक्सा थाप्दा राष्ट्रपतिको सल्लाहकारलाई बुरुक बुरुक हुन्छ, सन्दीप लामिछानेको चाहिँ पुग्छ। अनि बाबुराम भट्टराईको प्रमाण पुग्दैन ललिता निवासमा, माधव नेपालको प्रमाण पुग्दैन, पञ्चा सिंहलाई लाग्यो त म त लागेन नि, सन्दीप लामिछानेलाई लाग्छ। अपराधीले अपराध मचाउँछ। अब हरेक न्यायाधीश घुस खान्छन्, हरेक वकिल घुस खान्छन्। अनि पत्रकारजीले सोध्नुहुन्छ कसरी खुवाउँछु त भन्दाखेरि दलाल राखेको हुन्छ। अनि कति कति खुवाउनु भयो त, कसलाई खुवाउनु भयो भनेर सोद्धा यो कुरो भन्यो भने तपाईँको पत्रिका टेलिभिजन माधव नेपालको त भरे भोलि अरे है, फेरि तयार भएर दौरा सुरुवाल लगाइसक्यो अरे मन्त्री खानालाई।
बसिसके।
एमालेतिर जाने बित्तिकै मन्त्री खान पाइन्छ, नजाऊ प्रभु मै प्रधानमन्त्री हुन्छु, म भएपछि तिमीहरूलाई जम्मैलाई दिन्छु भनेर माधव नेपालले थाम थाम थुम थुम पार्दैछन् अरे।
सर नमस्कार, हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
हुन त नेपालमा राजनीतिक दलहरू जुट्नु, फुट्नु, टुट्नु यो नौलो विषय होइन, तर अहिले हठात पार्टी अध्यक्ष विदेश भ्रमणमा रहेको बेलामा तराईतिरको दल जनता समाजवादी पार्टी फुट्नुको कारण के हो?
अब यो प्रणालीले काम नगरेपछि व्यक्तिले काम गर्न थाल्छ। प्रणाली भनेको मैले संविधानले भने, यो संविधानले राजनीतिक दल सम्बन्धी गरेको व्यवस्थाले काम गरेन। त्यो काम नगरेपछि व्यक्तिले काम गर्न थाले। अब अहिले उपेन्द्र यादव गौर हत्याकाण्डका आरोपी हुन्। त्यही गौरसँग जोडिएको कलैया पर्सामा उहाँलाई चुनाव जिताएर नेपाली जनताले पठाए। कलैयामा ललिता निवास खाने माधव नेपाललाई जिताए, अनि उता चाहिँ रौतहटमा, अनि यता जोडिएको कलैयाको बेल्टमा जनताले उपेन्द्र यादवलाई जिताए। अब उपेन्द्र यादव पनि यही हो मौका, अब यो व्यवस्था कति रहन्छ, अब प्रधानमन्त्री हुनु पर्यो भन्ने धन्दामा लागेछन्। यो कुरो प्रचण्ड र केपी शर्मा ओलीले थाहा पाए। अब उनीहरू त पार्टी फोरिराख्ने अनुभवी मान्छे हुन्। अनि केपी र प्रचण्डको सक्रियतामा उपेन्द्र यादवको पार्टी फुटो। त्यहाँ भुसको आगो जस्तो अलिअलि असन्तुष्टि रहेकै थियो। अहिले फुट्ने जति एमालेका पूर्व एमाले रहेछन्, उहाँहरूलाई मन्त्री दिने आश्वासन भएको रहेछ। अब एक दुई दिनमा उपेन्द्र यादवलाई निकालेर केपीले र प्रचण्डले यी मान्छेलाई मन्त्री दिन्छन्। अनि हिजो माधव एमालेको पार्टी माधव नेपाललाई निकालेर माओवादी र काङ्ग्रेसले पार्टी तोडिदिए। अहिले त्यो पार्टी तोड्नमा एमाले र माओवादी संलग्न छन्। हरेकको पालो आउँछ फेरि पार्टी तोड्ने। अब यो पार्टी तोड्ने अर्को फेरि माधव नेपाल बसिरहेको छ। आज कान्तिपुर पत्रिकामा उहाँको विषयमा लेख्छ, माधव नेपाल प्रधानमन्त्री हुँदाका जोखिम भनेर। उहाँ पनि प्रधानमन्त्रीको खेलमा हुनुहुन्छ।
त्यो त उहाँले भनिराख्नु भएको छ नि, हामी प्रधानमन्त्री हुन लागेको, कसै कसैलाई पोलेको छ, चित्त बुझेको छैन, धिक्कार छ तिनलाई भन्दै हुनुहुन्छ।
हो, अब
अर्का केपी शर्मा ओली कोही व्यक्ति प्रधानमन्त्री हुन नपाएर दमको रोगी जस्तो हरेक हरेक गर्दैछन् भनिराख्नु भएको छ।
यो त स्वाभाविक हो, उहाँलाई थाहा छ। उहाँको 10 सिटे पार्टी, उहाँको पार्टी राष्ट्रिय पार्टी छैन। यो संविधानमा दल बेगरको मान्छे, निर्दलीय चरित्रको मान्छे प्रधानमन्त्री हुन्छ जस्तो मलाई लाग्दैन। अब अहिले एमाले यो जुन माधव नेपाल पार्टी, समाजवादी पार्टी पनि साँझ बिहान भएको छ अरे फुट्नका लागि। अब भ्याउँछ कतिखेर भ्याउँछ, साँझ बिहान आज भोलि त्यो पनि जाँदैछ अरे।
माधव नेपालको दल पनि फुट्दैछ।
माधव नेपालको दल पनि फुट्दैछ। अनि माधव नेपाललाई थाहा छ काठमाडौँका जनताले र गौरका जनताले यिनलाई चुनाव हराए पहिलो संविधान सभामा, तर एक भोटवालाले उहाँलाई प्रधानमन्त्री बनाइदियो। यहाँ हामी सार्वभौम सत्ता सम्पन्न नेपाली जनता भन्छौँ, सार्वभौम सत्ता सम्पन्न अर्कै छ यो देशमा, बाह्र मुदेवाला छ। अब बाह्र मुदेले बनाइदियो भने के लाग्छ? अब बाह्र मुदे बनाउन पनि लागेको छ भन्ने सुन्दैछु म। कम्युनिस्टबाट निकालेर यो माधव नेपाल त उसैको मान्छे हो, थर मात्रै नेपाल हो, अरू सबै भारतै हो उसको त। अनि ललिता निवास खाएका पैसा पनि छन् उनलाई, अनुभवी छ फेरि माधव नेपाल, उसलाई प्रचण्डले बचाइदिएको मान्छे। त्यसैले यो कुरो यो व्यवस्थामा स्वाभाविक हो। अब यसले यो जो पार्टी टुटफुट र यिनीहरूका गतिविधिले के देखे भने यो व्यवस्थालाई चाहिँ यिनीहरूले पत्रु बनाए।
यो व्यवस्थालाई
पत्रु भनेको थाहा छ नि तपाईँलाई, काम नलाग्ने भाँडो भएपछि त्यो पत्रु भन्छ त्यसलाई।
व्यवस्था पत्र भइसक्यो।
व्यवस्था पत्रु भइसक्यो, संविधान पत्रु भइसक्यो।
म यसमा आउँछु, तर एउटा विषय चाहिँ जस्तो जनता समाजवादी पार्टी नेपाल फुट्यो, तर यो फुटे पनि यो दल दर्ता गर्न मिल्दैन, राजनीतिक दल सम्बन्धी ऐन शून्यमा छ, त्यो ऐन नै नभइकन नियमावलीले कहाँ काम गर्न सक्छ, यी खालका तर्कहरू बजारमा आए।
अब छैन, पुरै राजनीतिक दल सम्बन्धी ऐन छ। 40 त्यो बहुमत जतापट्टि हुन्छ त्यसले मूल चिन्ह र मूल पार्टी पाउँछ, त्योभन्दा अल्पमतवालाले पुछेरै जोड्नुपर्छ, अर्को चिन्ह खोज्नुपर्छ। अब अहिले हेर्दा
12मा 7 भएपछि त उनीहरू बहुमत भयो नि त अशोक राईहरू।
अब उनीहरू बहुमत भए,
अनि त्यसो भए अशोक राईहरूले मूल चिन्ह र पार्टी सबै लान पाउँछ।
नाम र अशोक राईले मूल चिन्ह र पार्टी पाउँछन्, उपेन्द्र यादवले पुछेर जोड्नुपर्छ र चिन्ह पनि खोज्नुपर्छ, नयाँ चिन्ह। निर्वाचन दल सम्बन्धी ऐनको कानुनी व्यवस्था हेर्दा 51वालालाई मूल पार्टी र चिन्ह दिने बहुमतवालालाई, अल्पमतवाला बस्छौ त्यहाँ बस, बस्छौ भने अर्को पार्टी तिमी दर्ता गर्न पाउँछौ।
अनि माधव नेपालको दल फुटाउँदाखेरि शेरबहादुर देउवाले ल्याइदिएको 40को र वा भन्ने राजनीतिक दल सम्बन्धी ऐनको अध्यादेश त्यो निष्क्रिय भयो।
त्यो चाहिँ गइसक्यो, तपाईँले बुझेकै छैन त। त्यो चाहिँ अध्यादेश थियो, त्यो खालि माधव नेपालका लागि मात्रै थियो, त्यो निष्क्रिय भइसक्यो, त्यो छैन।
अनि त्यो अहिले त फेरि अनि त्यति बेला ल्याएर माधव नेपालको दल फुटाएर त्यो बनाएर त्यसले काम गर्यो।
अध्यादेश ऐनमा
अब अहिले
काम गरो अनि सिद्धियो। अब त्यसो काम सिद्धियो, अदालतले बोल्ने
त्यसको कामै सिद्धियो। अनि पुरानो बिउ दिन्छ कि नयाँले काम गर्छ त? अब नयाँ त फेरि विचाराधीन छ संसदीय समितिमा।
होइन, पुरानै छैन त, पुरानै बिउती छ, फुटिहाल्यो नि उनीहरूको त, हाँडी फुटाएपछि सिद्धियो नि, फुट्यो, नयाँ दल दियो, अध्यादेश छैन। अब यो कुरो अदालतले बोलिदिनुपर्छ, अदालतमा पनि मुद्दा छ, बोल्दैन, किनभने माधव नेपालको पार्टी नफुटाएर त यो अर्को गठबन्धन बन्दैन, त्यो अदालत पनि मोहर लाउने ठाउँ भइरहेछ
अदालत पनि यसो हेरेर कता हुन्छ त्यतै ड्याममा हानिदिने हो
राजनीति। अनि कता जता मल्को त्यतै ढल्को, जता बहुमत देखिन्छ त्यतै मोहर लगाइदिन्छ, यही चाहिँ बहुमत हो भनेर। अनि त्यसैले भने नि यो व्यवस्था र यो संविधान यी राजनीतिक पार्टी र नेता पत्रु भए।
होइन। अब यो पार्टमा चाहिँ त्यसो भए जसपा त्यो जुन अहिलेसम्म दर्ता भएर आउनलाई राजनीतिक दल सम्बन्धी ऐनले काम गरेको छैन भन्दाखेरि पुरानै ऐन स्वतः सक्रिय हुन्छ कि अध्यादेश ल्याइसके पछाडि जिरोमा पुग्यो, अब समस्या भयो त?
होइन। अध्यादेश होइन, यस्तो भयो, अध्यादेशले जे जे खारिज गरेको थियो, जे जे संशोधन गरेको थियो, त्यो अध्यादेश कानुनको रूपमा आएपछि साबिकै व्यवस्था कायम भयो।
अनि त्यो अध्यादेशले गरेका व्यवस्थाहरू चाहिँ स्वीकार्य हुन्छन् कि हुँदैन त?
अब त्यो स्वीकार गर्ने त त्यो अदालतले बोलिदिनु पऱ्यो नि त, फुट्ने प्रश्न छ त, तर बोल्नु पऱ्यो नि त, कसले बोलिदिने?
त्यसो हुँदा त माधव नेपालको दलमाथि नै प्रश्न चिन्ह खडा होला।
तपाईँले बोलेर हुँदैन, मैले बोलेर हुँदैन, बोल्नेले बोलिदिँदैन।
त्यसरी त एउटा विषय बताइदिनु त, कसैलाई केही इच्छा लाग्यो त्यो यसो अध्यादेश ल्याइदियो, त्यो काम टुङ्गायो, त्यस पछाडि फेरि त्यो अध्यादेश छोडिदियो भयो भने त अनि जे गरे नि भयो त आफ्नो दल।
हो भयो त। यो लोकतन्त्रको नामको मजाक हो, यो गणतन्त्र नामको मजाक भइरहेको छ। त्यसैले मजाक भएर यो अवस्था आएको छ नि त अहिले। अहिले त अब यो व्यवस्थै रहन्छ कि रहँदैन, यो संविधानै रहन्छ कि रहँदैन। अनि नेतालाई पनि के आश भएन भने यो संविधान भइरहेको त म भोलि पनि प्रधानमन्त्री हुन्छु, यस्तो भाँडभैलो गर्नु हुँदैन भन्ने आश भयो भने यो कुन दिन जान्छ थाहा छैन। अब नाम लेखाउने त लेखाइहाल्नु पऱ्यो, प्रधानमन्त्री त भइहाल्नु पऱ्यो।
यो अहिले त्यसो भए नेताको सोचले स्वार्थले फुटेको कि यहाँ डिजाइन छ?
डिजाइन छैन, नेताको स्वार्थले फुटेको। र हरेक पार्टी फुटेर अब काङ्ग्रेस फुटेपछि चाहिँ व्यवस्था जान्छ, फुट्नुपर्छ।
यो काङ्ग्रेस फुट्छ? अब
यो व्यवस्था फ्याँक्ने हो भने फुट्नुपर्छ।
काङ्ग्रेस फुटेर कतापट्टि लाग्ने? हिन्दू धर्मको पक्षमा?
अब होला त हेरौँ न त कता फुट्छ। 47 सालको संविधानको इतिहास हेर्दा हरेक पार्टी फुटेपछि त्यो संविधान गयो। अब यो 72 सालको संविधान अरू जम्मै पार्टी फुटिसके, एमाले फुटो, माओवादी फुटो, यो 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 ऊ फुटे, अब घन्टी पनि फुट्ला, अनि यो उपेन्द्र यादव फुटो, अब एउटा काँग्रेस बाँकी छ। काँग्रेस फुट्ने बित्तिकै यो व्यवस्थाको जुन जाने कोर्स पुग्छ। त्यहाँ पनि दुई खालका चाहिँ तपाईँको चाहिँ उहाँर गुरगुर गरेर बसेका मान्छे छन्। कोही हिन्दू र धर्म र राजा भन्छन्, कोही एकदम पक्का गणतन्त्रवादी छन्। त्यहाँ इन्डियन र अमेरिकनको झगडा छ। अब शेखर म पनि प्रधानमन्त्री हुन्छु भनेर कुद्दैछन्। अब शेरबहादुरले देला जस्तो मलाई लाग्दैन।
होइन, काँग्रेस र एमाले मिलेर यो समस्याको समाधान गर्नुपर्छ, अबको निकास त्यही हो भन्न थालेका छन्।
अब के भयो त, मिलेर गर्दा के हुन्छ त? अब रोजगारी पाउँछ नेपालीले, महँगी घट्छ, व्यापार घाटा घट्छ, मन्दी घट्छ, के हुन्छ? एक थान प्रधानमन्त्री हुन्छ शेखर होला, अथवा एक थान प्रधानमन्त्री केपी शर्मा ओली हुन्छ के नेपाली जनतालाई? किन यो को प्रधानमन्त्री हुने के प्रधानमन्त्री हुने त तपाईँलाई के सरोकार, हामीलाई के सरोकार? खाने त उनीहरूले नै लुटेर खाने हो, उनीहरूकै आफ्ना 500 भत्तुवाले खाने हो। त्यसैले यो देशमा प्रधानमन्त्री फेरिन्छ, गठबन्धन फेरिन्छ, फेरिएर के आउँछ त? उही 12 बुँदे आउँछ। आखिर हेर्दाखेरि 2-3 दल 4 दल देखिन्छन्, मूल त यी एकै दल हुन् नि। फुटबल टिम एउटै हो, खेल्दाखेरि दुई टिम बनेर खेलेका मात्रै हो। दर्शकलाई रमाइलो, दुई टिम उसले गोल हानो उसले गोल हानो भन्छ, टिम एउटै छ। यी त एकै 12 मुदेका टिम हुन्। जोसुकै आओस् के फरक पऱ्यो, प्रचण्ड आओस् के फरक पऱ्यो, शेरबहादुर आओस् के फरक पऱ्यो, केपी आओस् के फरक पऱ्यो, अर्को काङ्ग्रेसको एउटा भत्तु आओस् के फरक पऱ्यो? तपाईँ हामीलाई केही फरक छ? रोजगारी सिर्जना हुन्छ, अघि मैले भने व्यापार घाटा हुन्छ, बन्दी खत्तम हुन्छ, आर्थिक मन्दी छैन केही पनि देशमा। एउटै युवा छैनन् टाट परेर गइसके, विश्वास छैन यो देशप्रति। अनि अब यिनीहरू उल्टो यो चाँडो यो जे जे काम गर्दैछन् नि, यो व्यवस्था फ्याँक्नलाई चाँडो गरिदिइहाल्नु छ यस्तो काम। अनि मात्रै यो व्यवस्थाप्रति जनताको विश्वास उठ्छ। विश्वास उठेपछि मान्छे सडकमा निस्किन्छ। अहिले त अझ केही हुन्छ कि फलानाले गर्दै लागि, फलानाले गर्दै लागि, घन्टीले गर्दै लागि भन्दै घन्टी पनि हिँड्यो, घन्टीको रालो इलामकै जनताले दार्जिलिङतिर पठाइदिए। अब त्यहाँ पनि फुट्ने सुरसार छ भन्ने सुन्दैछु म। अहिले साँझ बिहान भएको चाहिँ पहिलो माधव नेपाल पार्टी, त्यसपछि घन्टी पार्टी। घन्टी पनि साँझ बिहान भएर व्यथा लागिसकेको छ अरे। माधव नेपालको त भरे भोलि अरे है, फेरि फुट्नलाई भरे भोलि फुटिहाल्छ, तयार भएर दौरा सुरुवाल लगाइसक्यो अरे मन्त्री खानालाई।
फुट्नलाई तयार भएर बसिसके।
एमालेतिर जाने बित्तिकै मन्त्री खान पाइन्छ, अनि मन्त्रीको खेलो जम्मै त। अनि त्यही थाहा पाएर आज मिटिङ राखेको छ अरे, नजाऊ प्रभु मै प्रधानमन्त्री हुन्छु, म भएपछि तिमीहरूलाई जम्मैलाई दिन्छु भनेर माधव नेपालले थामथाम थुमथुम पार्दैछन् अरे।
अनि माधव नेपाल कसरी कुन धाराबाट प्रधानमन्त्री हुन्छन्? यो
हिजो दुई ठाउँ चुनाव हार्दा कुन धाराबाट भए? त्यही धाराबाट, दिल्ली धारा, एक धाराबाट हुन्छ।
संवैधानिक व्यवस्था पनि त मिलाउनु पर्ला।
क्या संवैधानिक मिलिहाल्छ नि यिनीहरूले मिलाएपछि। हिजो खिलराज प्रधानमन्त्री भएको देश होइन र? सर्वोच्च हातको प्रधान न्यायाधीश प्रधानमन्त्री हुने देशमा कानुनका कुरा गर्नु, त्यहाँ कानुन छ, संविधान छ? संविधान छैन, कानुन छैन। चारजना मान्छे एक ठाउँ बसे पनि मिलिहाल्छ कुरो। अब हेर्नुहोस् त, नेपाली 100को नोटमा चाहिँ तपाईँको नेपालको चुच्चे नक्सा छाप्दा राष्ट्रपतिको सल्लाहकारलाई बुरुक बुरुक हुन्छ। कसो सल्लाहकार छ यो? के नेपाल अरे तपाईँको त्यो अर्थमन्त्री पहिले चिरञ्जीवी नेपाल हिन्दू, उसलाई उता भारतकै एजेन्ट हो नि।
चिरञ्जीवी नेपाल, उनलाई किन टाउको दुखाइ भयो त?
राष्ट्रपति को हो त? उनको एउटै जिल्लाको गोविन्दराज जोशीको अन्तर्वार्ता सुन्नु होइन, जम्मै आउँछ नि। को हुन् यिनी, किन राष्ट्रपति भए, राष्ट्रपति कसले बनायो, जसले राष्ट्रपति बनायो त्यसैको चाहिँ गीता गाउनु परेन। अनि चिरञ्जीवी नेपालले सबभन्दा चिन्ता लागेको छ नि चिरञ्जीवी नेपाललाई, यो को हो मान्छे? नेपालको तपाईँ हाम्रो चाहिँ करको पैसाबाट तलब खाने, सबभन्दा बढी चिन्ता त राष्ट्रपतिलाई लागेको छ। यो त जिम्मा राष्ट्रपतिले लिनुपर्छ।
चुच्चे नक्सावाला।
यो त राष्ट्रपति बोलेको हो, यो सल्लाहकार बोले होइन, चिरञ्जीवी नेपाल बोले होइन, रामचन्द्र पौडेल बोलेको हो।
अनि यो एउटा एउटा ए यो
सल्लाहकार बोलेको भनेको त्यसलाई सल्लाह दिने मान्छे बोले नि,
अनि अलि अगाडि त्यो नागरिकता,
राष्ट्रपतिसँग सहमति लिएर बोले होला नि सल्लाहकारले त।
अनि अलि अगाडि नागरिकता सम्बन्धी ऐन जारी गर्दाखेरि चाहिँ यो चाहिँ राष्ट्रपति नबोल्ने, अहिले चाहिँ कसरी यो
होइन होइन, हिजो सल्लाहकार बोलेका थिए नि त, अहिले सल्लाहकार बोलो।
त्यही त यो प्रकरणमा, चुच्चे नक्सा सम्बन्धी प्रकरणमा भारतीय विदेश मन्त्रीले एउटा अभिव्यक्ति पनि दिनुभयो कि वास्तविकता धरातली यथार्थलाई छोडेर नक्सामा जारी गरे भएर हुँदैन भन्ने कोणबाट त्यो प्रकरणमा भारत असन्तुष्टि भएको पनि देखियो। अनि नेपाल सरकारले चाहिँ उही नक्सातिर, किताबका चाहिँ नि चित्रतिर, यो नोटका बिटातिर मात्र नक्सा हालिदिएर हुन्छ कि त्यसको भू धरातली यथार्थलाई पनि ग्रहण गर्नुपर्छ कि यसले काम गर्छ त्यतिमा?
होइन, यस्तो छ, अहिले सामाजिक सञ्जालमा काहीँ आइरहेछ, 46 सालमा बहुदल आउनुभन्दा अगाडि 44-45 सालतिर अच्युत कृष्ण खरेल प्रहरीका एआइजी केही केही पद रहेछ, यिनको दर्जा होला, आइजिबी त भएका थिएनन् नि, पछाडि गिरिजा आएपछि आइजिबी भए। त्यसपछि उल्देन एक्याप ओक्याप के लामा भन्ने एउटा महाकालीको अञ्चलाधीश रहेछ, त्यो चाहिँ चुचे नक्सा यो लिपु लेकमा जो भारतीय सेनाको ब्यारेक छ त्यो ब्यारेकमा पुगेर नेपालको हेलिकप्टर लिएर अनि ती ब्यारेकका मान्छेसँग अगाडि राखेर फोटो खिचेको आज सामाजिक सञ्जालमा देखियो। त्यतिखेर त रहेछ नि त स्वामित्व हाम्रो, हाम्रा प्रहरी र अञ्चलाधीश त्यहाँ जाँदा रहेछन्, त्यहाँ जाँदा स्वीकृति लिनु पर्दो रहेछ। अस्थायी कामका लागि भारतका सेना त्यहाँ केही कामका लागि बसिया रहेछन्। स्वामित्व त हाम्रै रहेछ नि, सार्वभौम सत्ता त हाम्रो रहेछ नि। जब 46 सालमा बहुदल आयो अनि चन्द्रशेखरले नेपालमा बहुदल ल्याए बापत त्यहाँ नेपालका कुनै पदाधिकारी गएनन्। जब 17,000 मान्छे मारेर 12 बुँदे दिल्ली सम्झौता गरेर संविधान सभा आयो, त्यसपछि यो संविधान बनाउँदा त्यो चुच्चे नक्सा बुच्चे किन भयो? पहिले कसले बुझायो? संविधान सभाले बुझायो, प्रचण्डले बुझायो। अनि प्रचण्डले यो चुच्चे नक्सा त्यहाँबाट जारी गर्दा हामीहरूले ल्यायौँ राजाले गुमाएको क्षेत्र भन्थ्यो, देखाइदेऊ त, त्यहाँ केही परेन। 45 सालमा अच्युत कृष्ण खरेल र त्यहाँको अञ्चलाधीश जसरी ती सेनाको ब्यारेकमा गएर फोटो खिचेर आए, नेपालको हेलिकप्टर लिएर गए, अहिले तिमी गरेर आऊ त, अनि तिमीले चाहिँ नेपालमा बहुदल के अरे गणतन्त्र ल्याएछौ भनेर मैले भनौँला। भनेपछि यो चुच्चे नक्सा अथवा काला पानी र लिपुलेख लाने मान्छे भनेको 46 साल यताका बहुदलवादी, 63 साल यताका गणतन्त्रवादीले लगे। अनि भारत चाहिँ किन रिसायो भने ए यही लिपुलेख काला पानी दिन्छु भनेर मैले 17,000 मार्ने बन्दुक दिएँ, अहिले जिताएर चुनाव जिताएर प्रधानमन्त्री बनाइदिएँ, अनि मेरा केटाले त नोट पो छापेर हिँडेका रहेछन् भनेर रिसायो भारत। अब यी पनि कस्तो छ भने घर साँडे वन बिरालो भन्छ, घरमा चाहिँ साँड हुने, अनि बिरालो जङ्गलमा टाढा गयो लुरु लुरु परेर बिरालो हुने। यी दिल्ली गए नि, एक शब्द काला पानी र लिपुले हाम्रो छोड भने त्यतिखेर चाहिँ बिरालो भए। अहिले चाहिँ आएर साँड नेपाली जनतालाई गर्ने बेला नोटमा हामीहरूले फोटो छाप्यौँ। अनि कथा एउटा छ गजबको, एउटा मानिसकी श्रीमती पहिला गइछ, अनि साथीभाइले अलि लठेब्रो लठेब्रो खालको रहेछ, अनि त्यो त्यसको श्रीमानलाई भनेछन्, ए तेरी श्रीमती त पहिलो गइछ, किन पहिलो गई भने, के भयो त पहिलो गएर केही बिग्रेकै छैन नि, मसित खिचे फोटो छँदैछ भन्थ्यो अरे। अब यहाँ नोटमा चुचे नक्सा राखेर उहाँ जग्गा गइसक्यो थाहा छैन, अनि यिनीहरू चित्त बुझ्छन्, ए मसित खिचे फोटो छँदैछ, श्रीमती पहिलो गइसकी। यही हो आत्मरति लिने बाहेक कसले लगो त भन्दाखेरि मैले आज सामाजिक सञ्जाल हेर्नुहोस्, अच्युत कृष्ण खरेल उल्देन आक्याप के जस्तो लाग्छ एकजना अञ्चलाधीश थियो, महाकाली अञ्चलाधीश, ती दुईजना गएर त्यहाँ फोटो खिचाएर आएको छ। सेना, भारतीय सेनासँग अगाडि राखेका छन् अच्युत कृष्ण खरेललाई, आवश्यक पर्छ भने तपाईँ अच्युत कृष्ण खरेलसँग यो कुरो सोध्न जानुहोस्। उनले यो कुरो जम्मै इन डिटेल भन्छन्। अनि कसले बुझाएको रहेछ? राजाले बुझाएको रहेछ कि बहुदलवादीले बुझाएको रहेछ कि गणतन्त्रवादीले बुझाएको रहेछ? यी भारतलाई बुझाउने अनि यहाँ चाहिँ घर साँडै हुने, हो हाम्रो चुच्चे नक्सा नोटमा छाप्यौँ,
अनि एकजना पूर्व
नोटमा छापेर आउने भए जम्मै छापिदिउँ न, चाइनाको पनि छापिदिउँ, अमेरिकाको छापिदिउँ, जम्मैको छापिदिउँ न।
हो, अब यो नेपालमा नि जस्तो स्वास्थ्यको हक, शिक्षाको हक जे छ संविधानमा छापिदिने, जमिन जे छ नोटा छापिदिने, अनि त्यो व्यवहारमा चाहिँ त्यो केही पनि नआउने, अनि पुरै चाहिँ नि यो बेरोजगार सम्बन्धीका सबै कुराहरू ऐन मार्फत पनि ल्याइदिने, तर रोजगार पनि छैन, शिक्षाको हक फ्री भनिदिने, पढाउन सकिँदैन, स्वास्थ्यको फ्री भनिदिने, उपचारै गर्न सकिँदैन।
छापिदिने हो, रोजगार एउटालाई नदिने छैन, यसै यही केही पनि छैन। अब यी बेकुब नेपाली जनतालाई बेकुब बनाएको हो यो। रोजगारको हक छ, एउटा युवा छैनन्। स्वास्थ्यको हक छ, एउटा औषधि फ्री पाइँदैन। अनि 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 के के हक छ, के के हक यहाँ त कुरै छोडिदिनुहोस् यहाँ। अनि के हुने त यो? नेपाली जनतालाई बेकुब बनाएको हक त जम्मै थोक छ, तर वास्तवमा केही पनि छैन। महिलाको हक भनेको के हो? महिलाको हक त पनि थाहा छैन। वृद्धको हक भनेर राखिदिएको छ, के हो वृद्धको हक? बालबालिकाको हक पनि छ, स्कुल पढ्न पाइँदैन। यी जे पनि कुन दिन एक दिन प्रचण्डजीले हुकुम हुन्छ, हामीहरूले संसदबाट नेपाल अमेरिका भयो भनेर पास गरिदियौँ भन्ने छ। नेपाल अमेरिका भएको पास गरिदियौँ हामीहरूले ऐन बनाएर, हुन्छ अमेरिका? हुँदैन। त्यसैले यो जम्मै नेपाली जनतालाई बेकुब बनाउने, हामी नेपाली जनता बेकुब बनेकै छौँ। अपराधी र चाहिँ तपाईँको हाइज्याकर र तपाईँको टाउको काट्नेलाई भोट हालेर हिँडेकै छौँ। बाबुरामले भनेको क्यान्टनमेन्टमा 34 अरब खानेलाई गोर्खा जनताले भोट दिएकै छन्। जुन देशमा अपराधीलाई जनताले छान्छ, गौर अपराधी यही उपेन्द्र यादव, यही प्रचण्ड जाने बित्तिकै भन्यो म गौर हत्याकाण्डको फाइल खोल्छु भने, खोलेर देखाउनु त अहिले उपेन्द्र यादवले खोल्नु पऱ्यो।
होइन, पार्टीको फाइल खोलिदिएर उहाँ चाहिँ नि
भनेपछि अपराधीले चलाएको देशमा के हुन्छ भन्नुहोस् त? रेकर्डेड अपराधी है, फेरि रेकर्डबाट देखिएका।
अपराधी हुन् भने राज्यले कारवाही गर्नु।
यो अपराधीको शासन छ त कसरी कारवाही गर्छ? माधव नेपाललाई गरो, गरेन। महेश बस्नेतको पनि प्रमाण पुगेन अरे, सन्दीप लामिछानेको चाहिँ पुग्छ। बिचारले क्रिकेटमा नेपाललाई चिनायो, मोदी आएर नेपालकै क्रिकेटर सन्दीप लामिछाने भनेर भाषण गर्यो, त्यही बापत ऊ नक्कली मुद्दामा पऱ्यो। त्यसको चाहिँ प्रमाण पुग्दैन, त्यसो प्रमाण पुग्यो, तर महेश बस्नेतको प्रमाण पुग्दैन।
नक्कली मुद्दा हो सन्दीप लामिछानेको, अनि उनी त म विरुद्ध षड्यन्त्र भयो भन्ने थालेछ।
अनि बाबुराम भट्टराईको प्रमाण पुग्दैन ललिता निवासमा, माधव नेपालको प्रमाण पुग्दैन।
होइन, पञ्चा सिंह लगायतको पञ्चा सिंह
अनि त्यहाँ मुख्य सचिव छ नि के एकजना चाहिँ होइन, अर्को छ मुख्य सचिव चाहिँ के भन्ने एकजना चिनको राजदूत भएको माओवादी, त्यसो पनि पुगेन। अनि पञ्चासिंहको पनि पुगेन। माओवादी जतिलाई त के कारवाही हुन्छ? यहाँ तपाईँको 5 खत माफ, माओवादीलाई 5 खत माफ छ, एमालेलाई 5 खत माफ छ, अनि काङ्ग्रेसलाई 5 खत माफ छ, बाँकी मान्छेलाई मात्रै मुद्दा लाग्छ। अनि त्यो पञ्चासिंहलाई लाग्यो त मुद्दा लागेन नि, महेश बस्नेतलाई लागेन नि, सन्दीप लामिछानेलाई लाग्छ, महेश बस्नेतलाई प्रमाण पुग्दैन। अनि गिरिबन्धुको चाहिँ जग्गा खाने केपीलाई कसैले अनुसन्धान गर्छ? गर्दैन। त्यसैले यो के हो भने अपराधीले अपराध बचाउँछ, अपराधी बचाउँछ। जम्मै अपराधी बचेका छन्। ललिता निवासका अपराधी बचे, गिरिबन्धुका अपराधी बचे, तपाईँको नेपालीलाई भुटानी बनाएर चाहिँ पैसा खाने अपराधी बचे, हरेक अपराधी त बचेकै छ नि त। महेश बस्नेतलाई पनि बचाएका छन्। अनि सर्वोच्च कहाँ मुद्दा परेको छ अरे, कारण देखो
अहिले त्यो सिधा कुरा सम्बन्धी जुन आयो नि, त्यो चाहिँ प्रमाण पुग्ने हो कि नपुग्ने हो, त्यो के हो त्यस्तो?
त्यो चाहिँ के हो भन्ने कुरो अब बयान गर्दैछन्। अब बयान हेरेको छैन मैले, बयान इन डिटेलमा हेरौँला। अब उनले अदालतमा भ्रष्टाचार छ, एउटा मुद्दामा यसो गरे उसो गरे भने, अदालतमा भ्रष्टाचार छ भनेर त जम्मै न्यायाधीशले भन्छन्,
अनि एकजना वरिष्ठ अधिवक्ता शम्भु थापाले हामी घुस खुवाउँछौँ, अदालतले घुस, न्यायाधीशले घुस लिन्छन् भनेकै हुन्।
त्यति मात्रै भने होइन, अरू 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 पनि भनेको हो।
हरिकृष्ण कार्की संयोजकत्वको प्रतिवेदन
हरेक न्यायाधीश घुस खान्छन्, हरेक वकिल घुस खान्छन्। अनि पत्रकारजीले सोध्नुहुन्छ कसरी खुवाउँछु त भन्दाखेरि दलाल राखेको हुन्छ। अनि कति कति खुवाउनु भयो त, कसलाई खुवाउनु भयो भनेर सोद्धा यो कुरो भन्यो भने तपाईँको पत्रिका टेलिभिजन पनि जान्छ, म पनि जान्छु, अधिकार प्राप्त निकायको विरुद्धमा भन्यो भने म भन्छु भने, ए यसरी हुँदैन भनेर एकजना शिवप्रसाद घिमिरे भन्नेले मुद्दा हाले। म त्यो त्यही विषय, म त्यो शिवप्रसाद घिमिरेको यो अपहेलनाजन्य हो भनेर मुद्दा गर्ने मान्छे अब के गरी मिले, उनले तारिक छोडिदिएछन्।
यही विषयलाई लिएर
पछि फैसला भएन छ। अनि त्यो अनुवादमा हेर्दा अब त्यो चाहिँ डिसमिस भयो।
ए त्यो चाहिँ डिसमिस भयो केसै।
उनीहरूको आफ्नो गठजोडका मान्छेले जे भने पनि हुन्छ। अब बिचरा पत्रकार दुई तिनजना युवा छन्, एउटा त स्टिङ अपरेसनकै मान्छे रहेछ, आज बयान गर्दैछन् उनी, अरू दुईजना पत्रकार। अब बयान हेरौँ होला, अदालतले फैसला गर्ला, के होला, सार्वजनिक रूपमा चर्चा परिचर्चा चल्ला। तर यदि भ्रष्टाचार हो भने पहिलो शम्भु थापाको के अरे अवहेलना हो भने शम्भु थापाको अन्तर्वार्ता हो। दोस्रो हरिकृष्ण कार्की पहिले न्यायाधीश हुनुहुन्थ्यो, अहिले प्रधान न्यायाधीशबाट रिटायर हुनुभयो, उहाँले लेखेको छ नेपालमा भ्रष्टाचार, अदालतमा भ्रष्टाचार छ, बिचौलिया छन्, त्यो बिचौलियाबाट सुधार गर्नुपर्छ भनेर यत्रो लामो 220 पेजको प्रतिवेदन छ। त्यसले चाहिँ अदालतको अवहेलना गर्यो, किनभने अदालतमा भ्रष्टाचार व्यक्तिले गर्ला तर अदालतमै भ्रष्टाचार भन्ने त त्यो सिरियस कुरो हो नि, त्यो चाहिँ केही पनि नहुने। अनि पत्रकार
त्यो चाहिँ न्यायाधीशहरू अथवा अदालतका न्यायमूर्तिहरू त्यो विषय चाहिँ स्वीकार्न चाहँदैनन्। त्यो विषय चाहिँ
अब होइन, संसदमा सुनवाई हुँदा जम्मैले भन्छन् म भ्रष्टाचार रोक्छु भन्छ, आएपछि फेरि कोही पनि रोक्दैन रहेछ नि त भ्रष्टाचार त। पत्रकारले त्यही
राजनीतिक दलहरू सबैले यो विकास गर्छु भने जस्तै रहेछ, त्यो
विकास गर्छु, सिङ्गापुर र स्विजरल्यान्ड जस्तो बनाइदिन्छु, शिक्षा स्वास्थ्य निःशुल्क, सिङ्गापुर सबलाई रोजगार, त्यही घर घरमा ग्यास चाहिनु चाइनाको रेल अनि पानी जहाजको टिकट, भोट हाल्छ त्यही पार्टीलाई।
घर घरमा ग्यास पाइप सबै।
गर्नुहुन्छ कि हामी नेपाली जनता ठिक छौँ, नेपाली जनता अनुसार र नेता अनुसार ठ्याक्कै बेहोरा मिलेको छ।
अनि त्यही त, अब त्यो जस्तो राज्य त्यस्तै जनता भन्छन्, जस्तो शासक त्यस्तै जनता।
प्रचण्डै भन्छ नि, जनतै खराब भए, जनता ठिक भएको भए हामी ठिक भइहाल्थ्यौँ भन्छ। म पनि त्यसमा सहमत छु।
जनता खराबै छन् यो देशमा।
जब खराब हुनु अपराधीलाई भोट हाल्ने को त देखे रेकर्डेड अपराधी, फेरि 34 अरब खाने त बाबुरामले भने हो, जनसरकार प्रमुख सुप्रिमो प्रचण्ड, हिसाब किताब त जनसरकार प्रमुखले राख्थ्यो होला। यस त्यस पछाडि त ऊ अर्थमन्त्री भयो भनेपछि यसको हिसाब किताब पनि बाबुरामको रहेछ। अहिले त ए प्रचण्ड झुटकुरो गर्छ, मलाई धोका दियो, मैले सिट छोडिदिएँ, मलाई त केही पनि दिएन भनेर भाषण गर्दै थियो यो बिग्रिया रेडियोले। तर तपाईँ र हाम्रो पैसाले गाडी चढेकै छ, तेल हालेकै छ, सेक्युरिटी तपाईँ हामीहरूले दिएको पैसाको तलब खाने मान्छेले सेक्युरिटी गरेकै छन्।
हो, यो पाटोमा चाहिँ नेपालका राजनीतिज्ञहरू यो गर्छु त्यो गर्छु भन्छन्, तर गरिदिँदैनन् र उनीहरू आफूलाई चाहिँ राजसी ठाँटबाँट शैली र हिजोको जीवनस्तरभन्दा उनीहरूको जीवनस्तर उच्च हुँदै जान्छ। देश दैनन्दिन घाटामा, सार्वजनिक ऋणै 24 खर्बभन्दा बढी पुग्छ, जनता टिक्न सकिँदैन अब भनेर देशै छोडेर हिँड्नुपर्ने परिस्थिति छ। तथापि राजनीतिक दलका नेताहरू विरुद्ध यो चाहिँ भएन भनेर जनता जाग्दैन। चुनावतिर जाँदा तिनै दलका नेता तिनै व्यक्तिहरूलाई किन भोट दिने?
हो, यो चाहिँ यिनीहरूले हिटलरको भाले बनाएको छ जनतालाई। रोजगार छैन, केही पनि पैसा छैन, अनि एक छाक पेटभरि खान र मासु खान र एक ट्वाक रक्सी खानलाई चुनाव पर्खिनुपर्छ। रोजगार भएको भए, आर्थिक सम्पन्न भयो भने यिनीहरूले भने कहाँ टेर्छ जनता। अनि जम्मै पार्टीको कार्यकर्ता भएको छ, त्यसले ठेक्का पाएको छ, लुट्न पाएको छ, लाइसेन्स पाएको छ, मुद्दा चलाउँदा अपराध गर्दा मुद्दा चल्दैन महेश बस्ने जस्तो। अनि त्यहाँबाट ऊ चाहिँ भ्रष्टाचार गरे पैसा बाँड्छन्, चुनाव जितेर आउँछन्। यो त चुनाव भ्रष्टाचारको पैसा बाँडेको चुनाव हो। यो पैसा चुनाव भएपछि पैसैमा आउँछ, विवादै छैन। अब एक दिन नेपाली जनता जाग्छन्, अहिलेलाई त पैसैका भरमा गर्दै होलान्, जब नेपालकै अस्तित्व रहँदैन, हामी नेपाली नै रहँदैनौँ भनेर बोइलिङ पोइन्टमा पुग्छ नि, त्यसपछि जनता सडकमा आउँछन्। अनि श्रीलङ्का जस्तो कहाँ भाग्नुपर्ने हो यिनीहरूलाई नै थाहा हुँदैन।
त्यो परिस्थितिमा चाहिँ भिडले जो जन्माउँछ त्यो व्यक्ति निक्लिन्छ कि जस्तो यहाँहरूले नै आवाज दिइराख्नु भएको होइन, मियोको रूपमा राज संस्थाले टेकओभर गर्नुपर्छ भनेर त्यो व्यक्ति
राज संस्थाले टेकओभर होइन, राज संस्थाले राजाले आफ्नै नेतृत्वमा आन्दोलन गर्नुपर्छ।
अब राजा सडक आउनुपर्छ।
अब सडकमा नभए पृथ्वीनारायण शाहले बन्दुक बोकेर एकीकरण गरे देश होइन र।
त्यसो भए राजा सडक आउनु किन डराइराख्छ, लगलग काम छ।
अब के छ त उहाँको केही होला थाहा छैन, तर जनताको माग चाहिँ कोही नेतालाई अब पत्याउँदैन जनताले, लिङ्गदेनलाई पनि पत्याउँदैन, अरूलाई पनि पत्याउँदैन। एउटा अहिले सामाजिक सञ्जालमा क्यारिकेचर यो छ नि, क्यारिकेचरको कमेडी च्याम्पियन होइन, व्यङ्ग्य गरे होइन, त्यहाँ भन्छन् त्यहाँ रवि लामिछानेको के अरे यो हुन्छ नि लिङ्गदेनको राई र रविन्द्र मिश्रको एकछिन आउँछन्, एकछिन त साथ दिएनन्, लुरु लुरु हिँडिहाले।
कमेडी च्याम्पियनमा राजालाई त बडो व्यङ्ग्य गरेर हिँडिरहेको थियो, राजेन्द्र लिङ्गदेन, ज्ञानेन्द्र साई लगायतलाई, रविन्द्र मिश्रलाई ठोकिरहेको थियो।
अब अहिले त साथ दिँदैनन्, अब यस्ताले राजा ल्याइदेलान् भनेर भनेको भनेर उसले तिनीहरूलाई पनि भन्छ। राजा म फिर्केँ भन्छ, त्यहाँ पनि
यसो यता फर्केर फर्किए भने हो।
फर्केँ भन्छ राजा, फर्का राजा भनेको फर्केँ भने होइन हो। त्यसैले यो जब कुरो आखिर किन त्यो दुनियाँले त्यति बढी हेरे त? अहिले सामाजिक सञ्जालमा भाइरल छ त्यो कमेडी, त्यो त्यही त भने त देशको राजै त्यसको राजा त जनताले भन्ने हो नि।
देशको राजा कि चेसको राजा रे त?
उहाँले भने मतलब राजाको उसमा गएर म चेसको राजा कि देशको राजा भने त त्यो त जनताले निर्णय गर्ने नि त। फेरि स्विजरल्यान्ड जस्तो बनाएको, सिङ्गापुर, सबलाई रोजगारी, शिक्षा स्वास्थ्य निःशुल्क, एसियाको माथि पुर्याइदिएको भए नेपालमा राजा जरुरी थिएन।
हो।
तर
अब राजालाई यदि गद्दी चाहिन्छ, देश बिगारे नेताहरूले गरेनन् भने उहाँ आफैले इनिसिएसन लिएर दलहरूले गरेनन्, मैले छोडिदिएकै हो, यति वर्ष बितो, म अब आउँछु र यो यो कामहरू गर्छु, मलाई जनताले साथ दिनु पर्यो।
हो मेरो पनि हो, मैले मेरो पनि राजालाई त्यही हो प्रस्ताव।
उहाँ किन भन्न डराउनु?
अब आउँदाको एजेन्डा सहित है, अब यो परिवर्तन भएपछि दरबारको हैसियत के, प्रेस स्वतन्त्रता के हुन्छ, नागरिकको स्वतन्त्रता के हुन्छ र दरबारको हैसियत के हुन्छ, पञ्चायत आउँछ कि राजा संवैधानिक हुने, अनि भ्रष्टाचार राजाले कसरी नियन्त्रण गर्ने, संविधान कुन हो, राजाले प्रष्ट भन्नुपर्छ। म 47 सालको संविधानको अधिकार भए मलाई पुग्छ, जनताका प्रेस स्वतन्त्रता पनि कहीँ जाँदैनन्, वाक स्वतन्त्रता पनि कहीँ जाँदैनन्, त्यो बरु अरू थप संरक्षित हुन्छ। नेताको भ्रष्टाचार चाहिँ एक एक छानबिन गरेर 1-1.5 वर्षमा म चुनाव गराएर तिम्रो प्रजातन्त्र 47 सालको संविधान र प्रजातन्त्र सँगैलाई दिन्छु, म संविधान राजा भएर बस्छु, मलाई साथ दिने भन्ने बित्तिकै यहाँ काठमाडौँमा एकै दिन 20 लाख मान्छे आउँछ, 20 लाख।
त्यसको लागि राजाले म बानेश्वरमा उत्रिएँ भन्नु पर्यो
बारे होइन, म मेरो नेतृत्वमा आन्दोलन हुन्छ भनेर जुलुस आउनु पर्दैन राजाले। यो स्वामित्व म लिन्छु आन्दोलनको, म यो यसको कमान्डर।
आन्दोलनको।
हिजो गणेशमान 46 सालमा कमान्डर थिए नि, हरेक ठाउँमा त गएर भाषण गरे होइन गणेशमानले, ढुङ्गा हाने पनि होइन, नारा लगाएको पनि होइन, एउटा नेतृत्व दिएको। अहिले पनि राजाले नेतृत्व दिनुपर्छ र आउँदो कुरो भन्नुपर्छ।
अब यहाँ यसको
त्यो भनियो भने चाहिँ एकचोटि मैले धेरैसँग कुरो गरेँ, धेरै मान्छेलाई चाहिँ कुरो गरेँ, यसो हुँदा के हो भन्दाखेरि हामी साथ दिन्छौँ एकचोटिको लागि,
एकचोटिको लागि त्यो देश परिवर्तनको लागि काम गर्छ।
त्यो काम गर्नको लागि।
अनि राजालाई चाहिँ नि यदि यो सुझाव छ भने यहाँ कतिपयले के भन्छन्, कहाँ राजा त्यसरी सडक आउने, कहाँ राजाले त्यसरी जनता,
दल खोल्ने भनेकै छैन मैले, नेतृत्व गर्ने, देश बचाउने नेतृत्व। देश सङ्कटमा भयो, आऊ आउँदा वचनबद्ध छ, त्यही फेरि कमिटमेन्ट सहित भनेको कुरा चेन्ज नहुने गरी।
अनि यी राजनीतिक दलहरूले मान्छन् केपी शर्मा ओली, पुष्पकमल दाहाल, प्रचण्ड, शेरबहादुर देउवा,
हिजो मानेनन् भने लम्बैलाई श्रीलङ्का माने कि मानेनन्, श्रीलङ्का माने कि मानेनन्, त्यही ठेगान हुन्छ। बाँकी त जनताले कारबाही गरिहाल्छन् नि यिनीहरूलाई।
ए राजा हामी डाँडा कटाइदिन्छौँ, नागरिकमा नअट्ने विचार हो भन्छन् नि यिनीहरू।
कसै होइन, ठिक छ ठिक छ, त्यो त हेरौँ न त, त्यति गरेर मात्रै ठेगान आइहाल्छ नि। अनि जनता कसको साथमा हुँदो रहेछन् आइहाल्छ नि। त्यसैले अब राजाले यो देशमा अर्को कुनै अब विकल्प बाँकी रहेन, कसैलाई विश्वास जनताले गर्दैनन्। अब अहिले राजाको विश्वसनीयता बढिराखेको छ र आम रूपमा नेपाली जनताले राजाले आफै नेतृत्व गरेर आन्दोलन गर्नुपर्छ, हामी जनताले साथ दिन्छौँ, राजालाई हामी जोगाउँछौँ भनेर जनताको भावना देखिन्छ। अब उहाँले पनि आफ्नो हिसाबबाट जनताका भावना बुझिरहेको होला। अहिलेको हेर्दा चाहिँ जनताको भावना मैले बुझ्दा चाहिँ है, म पनि सार्वजनिक रूपमा दिनको 20औँ 30औँ 50औँ मान्छे नयाँ मान्छे भेट्ने मान्छे हुँ। म हरेकसँग कुरो गर्दा के हुन्छ, यसो गर हौ, यसो गर्दा त गजब हुन्छ भन्छन्। बाँकी त हिम्मत गर्नु पऱ्यो। पृथ्वीनारायण शाहले हिम्मत नगरे भए देशै हुँदैन थियो आज। पृथ्वीनारायण शाह पनि हुँदैन थियो, त्यस्ता राजा कति आए कति गए। उनले हिम्मत गरेको कारणले अहिले जनताले पृथ्वीनारायण शाह भन्छन्।
हो।
इतिहासमा एउटा मौका राजा ज्ञानेन्द्रलाई छ, त्यो मौका लिने कि त्यो मौका गुमाउने,
अनि राजा त फेरि त्यो मौका लिने भन्दा यसो सम्झौता गराउन गराउन भनेर यसो रोदन।
त्यसपछि सम्झौता हुन्छ। अनि अधिकार मागेर पाइँदैन, रोएर पनि पाइँदैन। हिजो सम्झौताबाट आएको हो र यो प्रणाली। हिजो दरबारले पनि त सम्झौता नगरेकै हो नि। अब यो सम्झौताबाट आउँदा चाहिँ यो रुन्चे कुरो हो।
देशको समस्या समाधान हुँदैन। देशको समस्या भनेको, सबभन्दा समस्या भनेको यो संविधान र यो संविधानले गठन गरेका दल, त्यही नै सबभन्दा नेपालको समस्या हो। यो कुरो आम नेपालीले बुझे।
यसमा चाहिँ नयाँ पुराना सबै दल एकै हुन् त्यसो भए।
जम्मै यो 12 बुँदे जति एकै हो।
अनि नयाँ आएकाहरू चाहिँ जुन छन् नि क्षेत्रीय रूपमा उदाएका छन्,
त्यो पनि यो संविधानभित्र मानेपछि एउटै हो नि त। यिनीहरू त निर्दलीय पञ्चायत चलाउँदैछन्, किन बेकार यो 10वटा पार्टी अफिस चलाएर भाडा तिर्नुभन्दा काङ्ग्रेस, एमाले, माओवादी, जसपा, राप्रपा जम्मैले एउटै पार्टी खोले हुन्छ। हामी निर्दलीय पार्टी, सिद्धान्त कसैको पनि फरक छैन। काङ्ग्रेस र एमाले, एमाले र माओवादी र माओवादी र जसपा अनि रवि लामिछाने पार्टीको सिद्धान्त के फरक? जम्मै देश लुट्ने, माधव नेपालको पनि देश लुट्ने भनेपछि एक दलीय व्यवस्था चल्दैछ नेपालमा। दल हेर्दा अलग अलग दल छन्, काम हेर्दा दल एउटै छ। जम्मैको उद्देश्य भ्रष्टाचार, जनतालाई दुःख दिनु, ती गर्नु, जनतालाई अन्याय दिनु।
जसरी हुन्छ प्रधानमन्त्री बन्नु पर्यो, दल फुटाउनु पर्यो, मन्त्री बन्नु पर्यो,
दल हुनु पर्यो, पैसा कमाउनु पर्यो, आफ्ना मान्छे नियुक्ति गराउनु पर्यो। त्यो बाहेक केही उद्देश्य छ? बेरोजगारी समस्या यसरी समाधान गर्छु भने दुईटा नेता 15 मिनट काहीँ बसेको समाचार सुनेको छ तपाईँले?
त्यो त छलफल हुँदैन।
हुँदैन। अनि देशको आर्थिक मन्दी भयो, आर्थिक मन्दी भयो, कसरी निकाल्ने भनेर 5जना नेता एक ठाउँ बसेर आधी घन्टा छलफल गरेका छन्?
सार्वजनिक ऋण यति पुग्यो, देशमा यस्तो भयो।
छैनन्। ध्यानै के छ भने त्यो लुट्ने कुर्सीमा कहिले पुग्ने, त्यहाँ बसेर लुट्ने। 6 महिना पुग्यो भन्दाखेरि त 6 पुस्तालाई लुट्ने, लुटेर लिन्छ। त्यो बाहेक अरू कसैको उद्देश्य नभएको कारणले यो प्रणालीको असफलता हो, संविधानको असफलता हो र दलका र दलका नेताको असफलता हो। जम्मै असफल भइसके। अब नयाँ कोर्समा हामी हिँड्नुपर्छ।
जस्तो यो चुनाव भएको यति समय धेरै पनि भएको छैन, अब 2 वर्ष पुग्दैछ, 18 महिना मानौँ। यो समयमा नै यो खालको असन्तुष्टि छ भने यो असन्तुष्टि चुलिँदै जाँदा आगामी दिनमा यसले लिन सक्ने रूप
यो त यसको विद्रोह हो, विवाद विद्रोहमा उत्रिनै पर्छ।
जनता विद्रोहमा उत्रिन्छ।
र हरेक 10 वर्षमा नेपालमा व्यवस्था परिवर्तन भएको छ, संविधान परिवर्तन भएको छ। अब 10 वर्षको 9 वर्ष, 8.5 9 वर्ष रन गर्दैछ।
त्यसमा त जनताले पनि एउटा त्यो छत्रछाया छारी, एउटा नेतृत्व, एउटा नायक खोजिराखेको हो अहिले।
त्यो त राजै हो, अरू कसैलाई पत्याउँदैन। यो व्यवस्थाले विस्थापित गरेको मान्छेले नै यो काम गर्नुपर्छ।
अनि त्यहाँ त दलका कार्यकर्ता नेताहरू जो छन्, यी जब राजाले त्यसरी म सडकमा उत्रिएँ देश जोगाउँ भन्ने आह्वान गरे भने भोलिपल्टैबाट यी शीर्ष नेताहरू, राजनीतिक दलहरू, ठुला दलहरू एकै ठाउँमा उभिएर ओहो यो जोगाउनु पर्यो भन्ने।
के भन्छ के भन्छ? श्रीलङ्का त राष्ट्रपति जोगाउन हिँडेको थिएन र जोगियो जोगियो जोगिएन नि। यिनीहरू त लुट धन्दालाई यी लुटपाटी जति एक हुन सक्छन्, त्यो त स्वाभाविकै हो। तर आम जनताको कुरो गर्दैछु म। आम जनता चाहिँ यी नेतालाई साथ दिँदैन, राजालाई साथ दिनुपर्छ। तर राजा आफै निस्किनुपर्छ। अरू कसैलाई विश्वास गर्दैन, लिङ्गदेनलाई पनि विश्वास गर्दैन, केशरबहादुरलाई पनि विश्वास गर्दैन, कमललाई पनि। किन विश्वास गर्दैन? यिनीहरूको इतिहासले विश्वास गर्दैन। यी जे आयो खाइहाल्ने, भेटो खाइहाल्ने। अनि यस्ता यस्ता चाहिँ तपाईँको जे जुन दलसित पनि मिल्ने यी आलु पार्टी, मासुसित मिलाए पनि भयो, रायो सागसँग मिलाए पनि भयो, मस्यौरासँग मिलाए पनि भयो, यी त आलु पार्टी हो। त्यसैले अहिलेको विश्वसनीयता बढेको कोही मान्छे हो भने त्यो राजा ज्ञानेन्द्र हो। अहिले जनताले राजा ज्ञानेन्द्र सडकमा निस्किदिउन्, हामी जनतालाई साथ दिन्छौँ भन्ने मोडमा छन् जनता चाहिँ।
राजाको एउटा पार्ट होला, तर राजा र राजपरिवारसँग सम्बन्धित अन्य व्यक्तिहरूका जे खालका भूमिका र जे खालका गतिविधिहरू छन् ती कुराहरूले चाहिँ कतिको भूमिका खेल्छन् जनतासँग टच हुने कुरामा? राजा चाहिँ एउटा खोपीको दुलामा ट्याक्क बसेर यिनले मलाई मानिदिनुपर्छ भन्ने कुरामा, उनीहरूलाई परिचालन गर्ने कुरामा कतिको भूमिका हुन्छ?
होइन होइन, यस्तो हुन्छ। अब यो दरबारका राजाका वरिपरि नै राजाका समस्या हुन्, त्यो समस्याबाट निस्किनुपर्छ। पहिले राजा म अगाडि निस्किन्छु भन्ने फर्मुला भएपछि अब यी फेल गराउने, हिजो यो हरेकमा फेल गराउने तत्त्वलाई साथ लिएर त पुगिँदै पुगिँदैन नि। त्यो चाहिँ उहाँले आफ्ना केही सुधारहरू आफ्ना वरिपरि आफ्ना नाममा राज गर्ने मान्छेहरूलाई पनि परिवर्तन गर्नुपर्छ। अब ती मान्छेबाट पार लाग्दैन।
नयाँ सिरामा जानु पर्यो राजा।
नयाँ नयाँ सिरा, पुरै नयाँ दरबारको सचिवालयदेखि लिएर जम्मै नयाँमा जानुपर्छ।
हो, त्यसमा चाहिँ त्यसमा चाहिँ राजाका जुन तर्क छ नि, नयाँ सम्झौता, नयाँ समझदारी, नयाँ अनि त्यो 5 बुँदे समझदारी भन्ने पनि कुराहरू थियो, ती कुराहरू सार्वजनिक गरेर लु भन्ने कोणबाट किन राजा आउँदैनन् यसमा चाहिँ?
होइन, त्यो पनि पहिलो अब त्यो मौखिक छ भन्ने सुन्छु म, लिखित छैन। त्यसैले दरबारका समाज चिपकामा लाग्दैनन् भनेको त्यहाँ त्यतिखेर टाउकाले पनि थिच, हातखुट्टा जम्मैले थिच भने अब नेताले थिच्थे। म पनि जेन्टलम्यान भएर मुखमुखमै वार्ता गरिदिनु हो, मुखमुखैमै सम्झौता भयो,
ए राजासँग ती 5 बुँदे भनेको मौखिक सहमति हो, त्यही भएर सार्वजनिक गर्नै नसके।
मौखिक सहमति। अब यस्ता अपराधीले मौखिक सहमति मान्छ, सुत्या ठाउँमा टाउको काट्ने।
अनि राजाले एउटा अन्तर्वार्तामा खै त्यो कता यतै कतातिर होला भन्दै हुनुहुन्थ्यो त।
अब होला, अब त्यो हो भने देखाउनुपर्छ, देखाएपछि उल्टिहाल्छ जनता, त्यो चाहिँ देखाउनुपर्छ। अब कसरी, अब कुन कुन अब सही मात्रै छ कि कस्तो कागज छ थाहा छैन, अब त्यो हो भने देखाउनुपर्छ जनतालाई। अब देखाउने बेला आयो, यतै कतै होला भने कहाँ हो त्यो भन्नु पऱ्यो। तर मेरो विचारमा त्यो लिखित छ जस्तो मलाई लाग्दैन।
विकल्प राजा नआइकन छैन। अब
अरू केही विकल्प कसैलाई विश्वास छैन जनताको।
जाँदा जाँदा एउटा विषय चाहिँ यो अहिले सबभन्दा बढी राष्ट्रिय राजनीतिमा तातेको विषय रवि लामिछानेसँग जोडिएको सहकारी प्रकरण। अहिले मलेसियाका गृहमन्त्रीसँग गृहमन्त्रीले, हाम्रो गृहमन्त्रीले र त्यो जीवी राई भन्नेले पक्रेर पठाइदिनु पर्यो भनेर सहयोग मागेका कुराहरू आएको छ। के त्यस्तो कोणबाट हुने छलफलले निकास निस्किन्छ अथवा के लाग्छ?
यो नल्याउने खेल हो, हेर्नुहोस्, मलाई त विश्वास लाग्दैन। अब त्यही जीबी राईले उठाएको मान्छे हो रवि लामिछाने, त्यही टेलिभिजनमा। अब यो जीबी राई आयो भने जम्मै रवि लामिछानेलाई नै पोल्छ, मैले खाएको होइन पैसा जम्मै यसले खायो भनिदिन्छ। त्यसैले मलाई जीबी राई आउँछ भन्ने कुरा मलाई विश्वास लाग्दैन,
ल्याइँदैन त्यसो भए, नल्याइने खेल हो यो।
ल्याउँदा पनि ल्याइँदैन, नल्याउने खेल हो। अब अर्को फेरि रवि लामिछानेलाई उम्काउनका लागि अब आयोग चाहिँ संसदीय आयोग बनाइदिने अरे, तर व्यक्तिगत रूपमा चाहिँ होइन अरे। रवि लामिछानेको मात्रै सम्बन्धी यो संलग्नता छानबिन गर्ने होइन, सहकारीमा के के समस्या आए, के के गरे, त्यसको चाहिँ एउटा आयोग बनाइदिउँ भनेर यसलाई सिद्ध्याउँदैछन्। यो
अनि त्यो व्यक्ति केन्द्रित हुनुभन्दा त्यो समग्रतामा अध्ययन गर्नु त्यो पनि राम्रो होइन र?
त्यो भनेको त यो राम्रो हो। हिजो सुनकाण्डको आयोग बन्यो, के भयो त? यो भनेको गोल आउट गर्ने खेल हो। अब प्रचण्ड गोल आउट गर्दैछन् अरे, ल व्यक्तिगत होइन सामूहिक रूपमा। त्यसले आयोगको कहिले रिपोर्टै दिँदैन, सिद्धिको दियो भने पनि सुनकाण्डको दिल्ली प्रसाद आचार्य कि दिल्ली राम आचार्यको न्यायाधीशको प्रतिवेदन जस्तो हुन्छ। अहिले कृष्णबहादुर महरा कहाँ छ थाहा छैन, अनि त्यो सुनकाण्डले पोलेको त उपराष्ट्रपति कहाँ छ त्यो पनि थाहा छैन। त्यसैले म चाहिँ के हो भने यो केही हुनेवाला आयोग छैन। जनतै जाग्नुपर्छ। सहकारीको जसले पैसा खाएका छन् गाउँबाट उठ्नुहोस्, त्यसको झ्याप्प समाउँदै कुट्दै, झ्याप्प समाउँदै कालो मोसो लाउँदै, त्यो बाहेक अर्को अर्को केही विकल्पै छैन त।
त्यो त दुर्गा प्रसाई थ्योरी भइगयो नि, दुर्गा प्रसाई शैलीले उत्रेर होला त।
अर्को विकल्प छ त जम्मै नेतैले जोगाइदिन्छन्, जम्मै सहकारीको ठग जति राजनीतिज्ञ। इच्छाबहादुर सहकारीकै पैसा खुवा दिएर संसद पनि परि के बस्ने भन्नेले पऱ्यो।
अहिले त राप्रपाको एउटा सांसद पनि मुछिएको रहेछ, गीता बस्नेत।
अब उहाँले पनि त्यही सहकारीको पैसा ल्याएर बुझाएको होला, बिना पैसा त संसद पाइँदैन, त्यो त लाटालाई पनि थाहा छ नेपालमा। त्यसैले यहाँका टोटल राजनीतिज्ञ सहकारीको पैसा ल्याएर खाएर त्यो पैसाबाट परिचालन गरेर जितेका मान्छे हुन्। अनि तिनीहरूले आफ्नै खुट्टा आफैले बन्जारा हाल्छ, हाल्दैन। र कथम कदाचित यो सहकारीको आयोग बन्यो भने झन् यी सहकारी पीडितको पैसा गयो, आउँदैन। जसरी सुनकाण्डको केही पनि आएन नि, कृष्णबहादुर महरा बाहेक त केही पनि भएन नि, महरा पनि हराए, विकल्पै छैन।
त्यसो भए जनता सडकमा नउत्रिएकन केही हुँदैन।
सहकारीको पैसा दुई किसिमले शोषित छन्। एकजना घर जग्गा सर्वस्व गरिदिएको सहकारीले, अर्को चाहिँ आफ्नो औषधि खाने, बुढेसकालमा भात खाने पैसा ल्याएर राखेको मुगो ब्याज दिन्छ भनेर सामै छैन। अति जम्मै मान्छेले आन्दोलन गरे बाहेक तपाईँलाई यिनीहरूले नेताले खाएको पैसा ल्याएर फिर्ता दिन्छन् भन्ने कुरो म चाहिँ विश्वास गर्दिनँ। यिनीहरूले चाहिँ अब के गर्छन्? त्यसैले यो प्रणाली हुन्जेली सहकारीको न्याय हुँदैन, बरु ती सहकारीबाट थप मान्छे पीडित हुन्छन्।
हस्, यो समय संवादका लागि धन्यवाद सहित आभार व्यक्त गर्छु।
ल धन्यवाद तपाईँलाई।